नमस्ते साथीहरु, म कमल केसी फेरि पनि उपस्थित भइसकेँ एउटा अर्को नयाँ भिडियो लिएर तपाईहरुको माझ। आजको यस भिडियोमा मैले तपाईलाई अनलाइन ड्राइभिङ लाइसेन्स सम्बन्धी केही जानकारी लिएर आइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट गरेँ, अहिलेसम्म पनि हाम्रो टिजिएमपी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त प्ले स्टोरमा जानुस्, प्ले स्टोरमा गएर डाउनलोड गर्नुस्, नेपाल ड्राइभिङ लाइसेन्स टेस्ट भनेर टाइप गर्नुस्। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइसक्यो एप होइन। यो एपको बारेमा कुरा गर्दा साथी 10,000 डाउनलोड भइसकेको छ होइन। 4.5 को रेटिङ चलिरहेको छ होइन, 4.5 को रेटिङ चलिरहेको छ। यसको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा गएर जानकारी लिन सक्नुहुन्छ। यसलाई डाउनलोड गर्नु साथीहरू। मैले डाउनलोड गरिसकेको छु। मैले यसलाई के गर्छु, सिम्पली ओपनमा क्लिक गर्छु। ओपनमा क्लिक गरेपछि तपाईँले यस्तै इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। खुलिरहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसका फिचरहरू छन् होइन, अलिअलि एड आउँछ। अनि तपाईँले यहाँ फर्स्टमा देख्नुहुन्छ कार इक्जाम होइन, मोटरसाइकल इक्जाम, अनि युट्युब भिडियो, तपाईँको ऱ्यान्डम क्वेसन, अनि फेसबुक भनेको छ होइन, सिग्नल भनेको छ, रुल्स भनेको छ। अनलाइन लाइसेन्स फर्म भर्न तपाईँले यो एप्सको माध्यमबाट भर्न सक्नुहुन्छ साथीहरू। सबैभन्दा कारको बारेमा तपाईँले क्वेसनहरू जान्न चाहनुहुन्छ भने तपाईँले के गर्नु, सिम्पली कारमा ट्याप गर्नुहोस्। कारमा ट्याप गरिसकेपछि तपाईँले यहाँ क्वेसन दिन्छ होइन। क्वेसन दिइसकेपछि तपाईँले के गर्नु त, यो पढेर तपाईँले यहाँबाट कुनै पनि चारवटा मध्ये एउटा गर्नुहोस्, चुज गर्नुहोस्। सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ भने होइन, गाडीको इन्जिनबाट, गाडीको इन्धनबाट, गाडीको डाइनोबाट होइन, डाइनोबाट अनि गाडीको इन्जिनबाट, गाडीको इन्धनबाट अनि तपाईँको यस्तै गरेर तपाईँले के गर्नुहोस् त, यिनी क्वेसन पढेर तपाईँले यहाँबाट टेस्ट लिन सक्नुहुन्छ साथीहरू। अब मैले अर्को मोटरसाइकलमा गएँ होइन, मोटरसाइकलमा गएर तपाईँको यहाँ के गर्नु त, यहाँ पनि यस्तो तपाईँले टेस्ट लिन सक्नुहुन्छ। दुर्घटनामा परेको घाइतेलाई तुरन्त खाना दिनुहुन्न, खाना दिनुहुन्छ कि हुँदैन, हुन्छ होइन, जे गरे पनि हुन्छ, माथिको सबै होइन, हुँदैन क्लिक गरिदिनु तपाईँले, करेक्ट भयो होइन। तपाईँले सवारी प्रदूषण मापदण्ड कहिलेबाट लागू भएको थियो होइन भनेको छ होइन। अब यस्तै गरेर तपाईँले के गर्नुहुन्छ त, यहाँबाट क्वेसन टेस्ट गर्नु साथीहरू होइन। अब त्यहाँबाट तपाईँले युट्युब भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। युट्युब भिडियोमा पनि तपाईँले यहाँ त्यो के हुन्छ, धेरै उ हुन्छ, मैले उ गर्दैन किनकि कपिराइट अप्सन आउँछ होइन। अब तपाईँले के गर्नु त, यहाँ फेरि ऱ्यान्डम क्वेसनहरू छ, ऱ्यान्डम क्वेसनहरू तपाईँले के गर्नु त, यहाँबाट यसरी क्लिक गरेर तपाईँले के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ साथीहरू। अनि तपाईँ यहाँ के गर्दा, अब सिग्नलको बारेमा पनि तपाईँले यहाँबाट सिग्नलमा क्लिक गरेर के गर्नुहुन्छ, सिग्नलको बारेमा पनि जानकारी राख्नुहोस्। एरोहरू दिएको छ, यिनीहरू के हो कस्तो हो भनेर तपाईँले यहाँबाट के गर्नुहुन्छ बुझ्न सक्नुहुन्छ साथीहरू। ब्याक गर्नुहोस्। अनि त्यहाँ रुल्सको बारेमा तपाईँले जान्नु चाहनुहुन्छ नि, यहाँबाट रुल्समा के के रहेछ त, ट्राफिक नियमको रुल्सहरू तपाईँले के गर्नुहुन्छ यहाँबाट सिम्पली यो सबै यहाँबाट पढेर जानकारी लिन सक्नुहुन्छ। अनि अनलाइन फर्म भर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट के गर्नुहुन्छ, रजिस्ट्रेसनमा क्लिक गरेर तपाईँले यो फोन लोड गर्नु भनेको छ होइन। यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, अनलाइन लाइसेन्स फर्म मैले यसको बारेमा भिडियो बनाइसकेको छु साथीहरू। मैले त लिङ्कमा पनि भिडियो डिस्क्रिप्सनमा राखिदिन्छु यसको लिङ्क होइन। तपाईँले यहाँबाट सेलेक्ट गरेर तपाईँले मैले हेरेको जस्तै सेम कम्प्युटरबाट सेम प्रोसेसमा तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ, मोबाइलबाट तपाईँले के गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। अनि लाइक अन फेसबुक भने होइन, अबाउट यो यसको एप्सको बारेमा जान्न चाहनुहुन्छ भने अबाउट असमा गएर क्लिक गर्नुहोला भन्दै आजको भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।